को यात्रा। हेलो, म मुस्ताङ मुक्तिनाथ जाँदैछु। आज चाहिँ मेरो यात्रा पोखरासम्मको। अनि यताबाट म एक्लै जाँदैछु, उताबाट विराट, विशाल दुईवटा दाइ र साथी आउँदैछन्।
हेलो बाई, गोप्रोबाट पनि खिचिरहेको छ बाई। हजुरहरूलाई थानकोटबाट बोल्दैछु। यहाँबाट चाहिँ मैले कति किलोमिटर हिँडेको रहेछु हामीहरूले थाहा पाउन पाउन गर्नलाई स्टार्ट भयो ल हाम्रो जर्नी।
ठ्याक्कै मैले अगाडि रातो दुईवटा बाइकहरू देखेको छु। वा भनेपछि आफ्नै ठाउँको याद आउँछ, आफ्नै घोराइको, आफ्नै दाङको काठमाडौँमा आफ्नो ठाउँको बाइकहरू देख्दा रमाइलो फिल हुन्छ। र त्यो बाटो कन्स्ट्रक्सन भइरहेको छ।
यो चाहिँ तल माथि सुर्की मार्ग, माथि सुर्की मार्ग ह्याङ्गिङ त्यो चाहिँ हो। यो काम बिस्तारै भइरहेको छ। माथि सुर्की लगाउने काम जारी छ।
आयो गल्छी। 35 किलोमिटर आइपुगेका छौँ गल्छी आइपुगेका छौँ हामी। के बाटो हो? काठमाडौँ आउने बाटो हो कि यो जङ्गलतिर पस्ने बाटो हो? अलिअलि भएको बाटो नि बिगाएर रहेछ अहिले चाहिँ, यस्तो बिग्रेको चाहिँ थिएन। अहिले खै ठुलो विस्तार गर्नलाई हो कि हामीहरूको बाटो यस्तो चाहिँ थिएन। दसैँ तिहार बेला भर्खरै बिगारेको हो कि।
भइरहेको छ। It's normal. बाटोमा जाम हुने भनेको।
पागलले पागल मारे।
के हतार हुन्छ नि यहाँले यार।
एक पेकेट ल्याइदिनु, पठाइदिनु ल। एक दिन पाउनु सक्दैन। मान्छे कहाँ पुग्नु हुन्छ यार।
ए साहेब साइलाम ल।
पहिलो आएको ठाउँ यहाँ पनि हो। एउटा ठ्याक्कै गाडीमा लागेर गाडीको अगाडिको ड्राइभर सिट पुरै कुचिरहेको थियो।
जति आन्दोलन भए पनि, जति जे भए पनि यसको हाल त्यही छ। कब्जाहरूले गरिसके, बाटो त्यही छ। हामी गजुरी धादिङमा एकछिन चिया ब्रेकपछि फेरि हाम्रो यात्रा सुरु गर्न गइरहेका छौँ।
मुग्लिनबाट पोखरा जाने बाटोमा आइसकेका छौँ। यो बाटो चाहिँ उता मुग्लिन टु नारायणघाट, मुग्लिन टु काठमाडौँ भन्दा अहिले चाहिँ हामी पोखरा जाने बाटो आइसकेका छौँ, गण्डकी प्रदेश। यो बाटो चाहिँ धेरै राम्रो, मुग्लिन टु काठमाडौँ भन्दा धेरै राम्रो अहिलेसम्म देखिएको छ। पिच, राम्रो बाटो, ठाउँ ठाउँमा हल्का हल्का धुलो, ठाउँ ठाउँमा बाटो विस्तारको काम भइरहेको छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ? काली बाटो राम्रो छ होला। तपाईँले पनि सधैँभरि मलाई साथ दिनुहोला। यो मेरो पहिलो भ्लग हो काठमाडौँ टु मुस्ताङ। आज चाहिँ फर्स्ट डे, हामी पोखरासम्म जाँदैछौँ। बाटो चाहिँ एकदम दामी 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 छ, दामी। उताको हेरेर 100% दामी छ उताको बाटो हेरेर। राम्रो गजबको देखिरहेको छ। साइड साइडमा पहाड, साइडमा खोला, साइड साइडमा पहाड, बिचमा खोला, खोलाको साइडमा रोड, रोड पनि पुरा पिच। यो पो हो त नि नेपाल, हामीले चाहेको देश, हाम्रो देश, मेरो देश, तपाईँको देश। विदेशी टुरिस्टहरूले घुम्न जाने देश। त्यो रोड देखेर मेरो थकान, मलाई अघिसम्म गाह्रो भइरहेको थियो त्यो बाटोले पनि ब्याग बोक्नलाई। अहिले चाहिँ सबै पुरै राम्रो, व्यवस्थित, सफा देखिराख्नु भएको छ। सावधान, दुर्घटना सुरक्षा क्षेत्र। बाँदरहरू पनि देख्न सक्नुहुन्छ साइड साइडमा, खतरा खतरा बाँदरहरू छन्। Kathmandu to Pokhara first day. Side लाग्दिउँ, साइड लाग्दिउँ, साइड लाग्दिउँ। अरे भेरी डेन्जरस रोड। त्यो केयरफुल भएर चलाउनु पर्छ सधैँभरि। आफ्नो लेनमा चल्ने, बाटो खाली भएपछि मात्रै काट्ने, अरूलाई डिस्टर्ब नगरेर। हामीहरूलाई केही हतार पनि छैन। केटाहरू अझै 3-4 घन्टा लगाउँछन् जस्तो छ, त्यही भएर म पनि बिस्तारै बिस्तारै जान प्रयास गरिरहेको छु। के गर्नु, बाटो देखेर फेरि स्पिड कुदाउन मन लागिहाल्छ। नराम्रो धुलो कति नै मैले देखिरहेको छैन, पुरै फुल पिच, राम्रो विदेशको जस्तो हाई क्वालिटी बाटो, साइड साइडमा पहाड, यत्रो पहाडको बिचमा पनि फोर लेन। साँच्चीकै यो राजमार्ग धेरै राम्रो। वाउ, अझै नआएको कारण 1 किलोमिटर अगाडि गएर रोक्ने। म अझै त्यो बाटो आएको रहेनछ। यता चाहिँ बाटो आएर निस्किरहेको छ। बाटो सानो पिच रहेको अगाडि बढिरहेको छ। यो चाहिँ हाम्रो गण्डकी। गण्डकी क्रस गर्दैछ हामी अब। यता चाहिँ हाम्रो डेस्टिनेसन अहिलेको लागि सन्तान।
कत्रो टाइम हो के?
बाटो बेनिसले हेर मोबाइल केही नचल्ने बनाइदिएको, केही चल्दैन म त।
हँ, कत्रो टाइम लगायो हो?
5 घन्टा 4 घन्टा त लागिहाल्छ घर।
हँ,
कति बजी आम पुग्ने थाहा छ? 12 बजे।
के जाऊ तिमीहरू। के हो? ल भइगयो त, ल भयो। ल यहाँ त हेर्न आउँदैन, के गर्छ त? केटाले यहाँ त हेर्न आउँदैन, के गर्ने?
राइजिङ मुन क्या, राइजिङ मुन।
के अरे?
एक साइड, एक साइड। चारजना।
यहाँबाट घुमाउनु मिल्छ? हामी यसरी घुम्छौँ। हेलो, सिधै सिधै आउन, सिधै। हामी कता आयौँ थाहा पाउनु? यति सुस्तै चलाइरहेको छु। हँ, ट्राफिकले रोक्यो। अँ, त्यो हामी जुन बाटो गएको थियौँ नि, के अरे हामी जुन बाटो हिँडेको थियौँ नि, हामी पछाडि ब्याक आएको थियौँ नि जुन बाटो, त्यही बाटो सिधै आइराख। सिधै सिधै बाटो दायाँ बायाँ नगरेर आइराख न। ल ल, लोकेसन पठाइदिन्छु म। फेरि के थाहै पाउन्न।
यो त मेरो थियो मेरो थियो।
हो, खै के चलाउँछन् के मैले झन् डबल साइड लाइट बालिदिएको छु, मैले थाहा पाउला भनेर। कहाँ पुलिसले रोक्यो रे के भन्छन् के भन्छन्। पठाइदियो लोकेसन, सिधै बाटो आऊ त भने पनि फोन गरेको थिएँ। पठाइदियो लोकेसन, साइडमा लाग्छु।
के त ताला अर्को कहिलेतिर खतरा छ त।
कस्तो भयो बाटो, यात्रा कस्तो भयो? यात्रा कस्तो भयो ल भन।
यात्रा झकास।
यात्रा पनि भयो।
धेरै टाइम लगायो त तिमीहरूले। म त 30-40को स्पिडमा हिँडेको छु, त्यही पनि अझ तिमीहरू त 4 घन्टामा।
बाटो भनिदेऊ त कस्तो छ।
तिमीहरू जाने बेला यो बाटो जाऊ,
यमराजको वाहन चलिरहन्थ्यो
मलाई त्यही मानेसीबाट त्यही माने।
कुन
बाटो।
किनकि पुरै पुरै पिच छ,
कुन बाटो? यता नागाट हुँदै जाने। त्यत्रो बाटो नागाटदेखि अनि
त्यो त हाँक लाउने
पाक त्योभन्दा त यही राम्रो छ पाक। म जान्न, म एक्लै जाने, जाने एक्लै जाने, बरु यही बाटो छु भने यही बाटो राम्रो छ एउटा कछिटै पुग्यौँ।
यो पुरै पिच छ।
यतादेखि जाऊ त।
कति छिटो रे। म काठमाडौँबाट, तिमीहरू बुटोलबाट यहाँ आउँदासम्म म काठमाडौँबाट यहीँ पुगेँ।
न हामी छिटो नानघाटदेखि।
होइन, कति बजी आइपुग्यो हामी? छिटो त छिटो दिवस किन हामी ढिलो हिँड्यौँ क्या, लास्टै ढिलो हिँड्यौँ।
अँ ए
12:30 बजी त हामी भात खाइरहेको थियौँ हो कि भन त।
एक घन्टा भात खाएर।
ल भन अरू।
त्यही भएर।
हामी लास्टै ढिलो हिँड्यौँ क्या, त्यही भएर नि हो।
त्यो ब्लगमा आउँछ अब तिमीहरू, ब्लगमा आउँछ तिमीहरू अब ल अरू।
क्वालिटी त छैन आएको त। मोबाइल छैन, केबाट हेर्ने मेरो ब्लग बिहार दिएले।
आज पो हुन्न त, म घर गएर हाल्छु नि त।
म गाडीमा आउनुपर्ने छ।
अब त मेरो युट्युब खुल्दैन।
13 घन्टाको छ, 13 घन्टाको छ।
के बनाउने हो क्या? चार सकिएको चार ओ के हो क्या यस्तो यार।
500 500 चार्ज।
त्यो पनि याद राखेँ कि।
स्ट्रिट नम्बर 7 हामी जान लागेको ठाउँ हो।
अँ नाइ, हामी फर्किने होटल।
ए अँ
त्यही
डाट।
अब मान्छेको टक्कर हुने कि यार, मोबाइलको टक्कर हुने।
के गर्ने, मिल्दैन। साना साना भिडियो बनाउँछु, पछि अपलोड गर्छु।
मेरो दिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। विराट, म बिना कसै कसैलाई खै त मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, अनि मेरो दिल छ पोखरामा।
देखेकै छैन क्या अँध्यारोमा।
उता हो क्या आउने?
छराएर हिँड के जुत्ता।
खाली फोटो हिँड्यौँ क्या यार।
अँ
अनि केटीहरू हिँड्छ नि, लाइक स्यान्डल लगाएको झिकेर हिँड्ने हुन्छ नि।
हामी पोखरा लेक साइडको साइडमा आएका छौँ। रातिमा खासै भ्यू चाहिँ देखेको छैन, बोटहरू टाढा टाढा मात्रै देखिरहेको छ। त्यस्तो भ्यू केही नै देखिरहेको छैन। मान्छेको चाहिँ वाक, पाथमा वाक चलिरहेको छ। हामी लेक साइडको साइडमा छौँ अहिले राति। रमाइलो भ्यू देखिरहेको छ। सबै मान्छे मस्त चिलमा आफ्नो आफ्नो धुनमा। तिमी पनि आफ्नो धुनमा
ए आफ्नो धुनमा नि।
चिलो चिलाइन र
ए रमाइलो
होइन, यसलाई लेक साइड भाइब्स भन्छ कि।
भाइब्स हो? नाच्दिउँ नि त।
त्यति साह्रो नि होइन।
यो सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। कुसीले तानु कि झटारोले हानु कि यो नानीको शिरमै। हामी अहिले लेक साइड हेरेर आइरहेछौँ। स्केट पार्क यता पनि, रोटी पनि यता म।
आइसक्रिम खाँदो रहेछ।